दबावबाट बिस्तारै उठ्दै बजार, सूचक सामान्य बढे पनि नेप्से भित्र फेरि देखिन थाल्यो केही सकारात्मकता। लगानीकर्ताको मनमा डर अझै बाँकी, तर आशा पनि फेरि बिस्तारै फर्कँदै। शुक्रबार अपराह्न बजार बन्द हुँदै गर्दा ब्रोकर कार्यालयहरूको वातावरण केही साता अघिको जस्तो भारी देखिँदैन थियो। केही दिन अघिसम्म बजार अझै तल जान्छ, अब करेक्सन गहिरिन्छ भन्ने चर्चा बढी सुनिन्थ्यो। तर यो पटक भने स्वर केही फरक थियो। कसैले होटल समूहको चार्ट देखाउँदै यो सेक्टर फेरि चल्न सक्छ भनिरहेका थिए, कसैले जलविद्युतमा आएको खरिद चापबारे चर्चा गरिरहेका थिए। कतिपय लगानीकर्ता अझै सतर्क देखिन्थे, तर उनीहरूको अनुहारमा केही साता अघिको जस्तो निराशा भने थिएन, किनकि बजारले कम्तीमा एउटा कुरा सङ्केत गर्न थालेको छ, दबाव पूर्ण रूपमा सकिएको छैन, अब बजारले फेरि उठ्ने प्रयास सुरु गरेको छ। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 6.93 अङ्कले बढेर 2745.65 बिन्दुमा बन्द भएको छ। प्रतिशतका आधारमा हेर्दा वृद्धि ठुलो होइन, तर अहिलेको बजार मनोविज्ञानमा यसको अर्थ सामान्य अङ्कभन्दा धेरै ठुलो मानिएको छ। पछिल्ला केही सातादेखि बजार निरन्तर दबावमा थियो, कारोबार रकम खुम्चिएको थियो, लगानीकर्ताहरू बजारप्रति विश्वस्त देखिँदैनथिए। धेरैले क्यास होल्ड गर्ने रणनीति अपनाइरहेका थिए। यस्तो अवस्थामा बजारले तल्लो क्षेत्रबाट समर्थन लिएर हरियो हुँदै बन्द हुनु आफैमा मनोवैज्ञानिक रूपमा महत्त्वपूर्ण सङ्केतको रूपमा हेरिएको छ। 5 कारोबारको दिन खुलेको बजारमा 3 दिन सुधार देखिएको थियो भने 2 दिन सामान्य गिरावट आएको थियो। यसले बजार पूर्ण रूपमा एकतर्फी उकालोमा नलागे पनि खरिदकर्ता अझै सक्रिय रहेको देखाउँछ। विशेष गरी शुक्रबारको बजार हेरौँ। शुक्रबार बनेको बुलिस क्यान्डललाई धेरै विश्लेषकहरूले सकारात्मक रूपमा हेरेका छन्। दिनभर बजार उतार चढावमा रहे पनि अन्तिम समयमा खरिदकर्ता केही बलियो देखिनु बजारमा सपोर्ट बेस निर्माण हुन थालेको सङ्केतको रूपमा हेरिएको छ। कारोबार रकम अझै कमजोर छ। गत साता दैनिक औसत 5 अर्ब 29 करोड रुपियाँको कारोबार भएको बजारमा यो साता दैनिक औसत कारोबार रकम 3 अर्ब 42 करोड रुपियाँमा सीमित भयो। यो कमजोरीलाई विश्लेषकहरूले अझै बजारको मुख्य चुनौती मानिरहेका छन्, किनकि बजारको वास्तविक शक्ति भोल्युमले नै देखाउँछ। यदि बजार साँच्चै नयाँ यात्रामा निस्किएको हो भने कारोबार रकम पनि बिस्तारै बढ्नुपर्ने हुन्छ। अहिले भने बजारमा सेलेक्टिभ मनी फ्लो मात्रै देखिएको छ, अर्थात् पैसा सम्पूर्ण बजारमा फैलिएको छैन, केही निश्चित क्षेत्र र स्टकमा मात्रै केन्द्रित भइरहेको छ। तर यसलाई पूर्ण रूपमा नकारात्मक रूपमा मात्रै पनि हेरिएको छैन। विश्लेषकका अनुसार लामो समयको दबावपछि बजार एकैपटक सबै क्षेत्रमा बलियो बन्ने सम्भावना कम हुन्छ। सुरुमा केही सेक्टर सक्रिय हुन्छन्, त्यसपछि बिस्तारै अरू क्षेत्रमा रोटेसन सुरु हुन्छ। अहिले बजार त्यही प्रारम्भिक चरणमा रहेको अनुमान पनि विश्लेषकहरूले गरेका छन्। पछिल्ला दिनमा होटल तथा पर्यटन समूहले बजारलाई सबैभन्दा बढी ऊर्जा दिएको देखिन्छ। यो समूहमा देखिएको सक्रियता केवल प्राविधिक सुधार मात्र होइन, लगानीकर्ताको मनोविज्ञानसँग पनि जोडिएको मानिएको छ। पर्यटन क्षेत्र आगामी महिनाहरूमा अझ सक्रिय हुन सक्ने अपेक्षा, त्यसैगरी होटल व्यवसायको विस्तार र केही कम्पनीमा बढ्दो चासोले यो समूहलाई बलियो बनाएको पनि देखिएको छ। त्यस्तै जलविद्युत क्षेत्रमा पनि चमत्कार हुन सक्ने आकलन पनि केही विश्लेषकहरूले गरेको पाइन्छ। यद्यपि सम्पूर्ण जलविद्युत क्षेत्र बलियो भएको अवस्था भने छैन, तर केही कम्पनीमा लगातार खरिद चाप बढ्नुले लगानीकर्ता फेरि जोखिम लिन तयार हुन थालेको सङ्केत देखिएको छ। झापा इनर्जीको सेयर मूल्य यो साता 17% भन्दा बढीले बढ्नु केवल एउटा स्टकको वृद्धि मात्र होइन, बजारप्रति जोखिम लिने क्षमता बिस्तारै फर्किन थालेको सङ्केत पनि मानिएको छ। हुन त यो जेनजी स्टकका नामले परिचित छ। त्यसैगरी त्रिशुली जलविद्युत कम्पनीमा आएको सुधारले पनि बजारमा सकारात्मक चर्चा बढाएको छ। यो पनि जेनजी स्टककै नामले बजारमा चर्चित छ, तर यस्ता स्टकहरू बढ्दै गर्दा बजार पूर्ण रूपमा सकारात्मक भएको हो भन्न ती नसकिने एक विश्लेषकले बताएका छन्। तर बजारको अर्को वास्तविकता अझै पूर्ण रूपमा बदलिएको छैन। अहिले नेप्सेमा नियमित कारोबार हुने 271 कम्पनीमध्ये करिब 73% कम्पनीको मूल्य उनीहरूको 180 दिनको औसत मूल्यभन्दा तल झरेको छ। यसको अर्थ धेरै लगानीकर्ता अझै आफ्नो पोर्टफोलियोमा घाटामै छन् भन्ने विश्लेषण हो। विशेष गरी बैंक, बिमा र लघुवित्त क्षेत्रमा लगानी गरेका धेरै लगानीकर्ताले अझै उल्लेख्य राहत महसुस गर्न सकेका छैनन्। लघुवित्त क्षेत्र अहिले पनि बजारको सबैभन्दा कमजोर समूह बनेको छ। जीवन बिमा र लगानी समूहमा पनि दबाब कायमै देखिन्छ। तर सकारात्मक पक्ष के देखिएको छ भने यी क्षेत्रमा बिक्री चाप पहिलेको तुलनामा केही घट्न थालेको छ। अर्थात् लगानीकर्ताहरू आत्तिएर बेच्ने अवस्थाबाट बिस्तारै बाहिर निस्किन थालेका छन्। बजारमा अहिले पूर्ण उत्साह छैन, तर पूर्ण डर पनि छैन। अहिलेको बजारको मनोविज्ञानलाई धेरै विश्लेषकहरूले सावधानी भित्रको आशा भनेर व्याख्या गरिरहेका छन्। यसबीच अर्को संवेदनशील विषय के छ अझै भने बजारमा मार्जिन कल आउने डर पैदा भएको छ, किनकि 180 दिनको एभरेज भन्दा 73% कम्पनीको मूल्य तल आउनुले मार्जिन कल आउने डर पैदा भएको छ। लगानीकर्तामाथि धितो थप्ने दबाब पनि कायम छ। विशेष गरी ऋण लिएर लगानी गरेका लगानीकर्ताका लागि अहिलेको अवस्था अझै संवेदनशील मानिएको छ। तर यदि बजारले यही क्षेत्रमा स्थिरता कायम राख्न सक्यो भने त्यो दबाब पनि बिस्तारै कम हुन सक्ने विश्लेषण समेत गरिएको छ। प्राविधिक रूपमा हेर्दा अहिले 2700 देखि 2720 बिन्दुको क्षेत्र बलियो सपोर्टको रूपमा देखिएको छ, जुन नेप्से ट्रेडिङको प्राविधिक चार्टमा पनि तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ। बजारले पछिल्ला केही कारोबारको दिन यही क्षेत्रबाट समर्थन लिएर माथि फर्किएको छ। अब बजारको नजर माथिल्लो प्रतिरोध क्षेत्रमा केन्द्रित छ। विश्लेषकहरूका अनुसार 2788 देखि 2879 बिन्दुको क्षेत्र नेप्सेका लागि निर्णायक बन्न सक्छ। यदि बजारले यो क्षेत्र बलियो रूपमा क्रस गर्न सक्यो कारोबार रकमसहित भने नेप्से 2900 माथि पुग्ने सम्भावना बलियो बन्न सक्ने प्राविधिक विश्लेषकहरू बताउने गरेका छन्। आजको अवस्थालाई हेर्दा यो करिब 3% सम्मको सम्भावित स्विङ हुनेछ, तर त्यसका लागि बजारलाई एउटा ठुलो कुरा चाहिन्छ, विश्वास। विश्वास बिना बजार लामो समय टिक्न सक्दैन। अहिले लगानीकर्ताहरू बिस्तारै बजारलाई फेरि विश्वास गर्न खोजिरहेका छन्। केही समय अघि जस्तो चरम निराशा अहिले देखिँदैन। चलयमान स्टकहरूमा उनीहरू प्रवेश गर्न थालेको पनि आकलन हुन थालेको छ। अझै पनि सावधानी आवश्यक छ। बजारले पूर्ण रूपमा दिशा स्पष्ट गरिसकेको छैन। उतार चढाव अझै जारी रहन सक्छ, तर पछिल्लो समय बजारले दिएको एउटा सङ्केत भने स्पष्ट छ। नेप्से अहिले केवल टिक्न मात्रै खोजिरहेको छैन, उसले फेरि उठ्न पनि खोजिरहेको छ। अब लागौँ नेपाल धितोपत्र बोर्डको नयाँ अध्यक्ष को बन्छ भन्ने विषय। नेपाल धितोपत्र बोर्ड सेवनको अध्यक्ष नियुक्ति प्रक्रिया अहिले केवल एउटा प्रशासनिक नियुक्तिमा मात्र सीमित छैन। पछिल्ला दिनमा देखिएको प्रतिस्पर्धाले यो प्रक्रिया नेपालको वित्तीय शक्ति संरचना, त्यसैगरी नियामक प्रभाव र पुँजी बजारको आगामी दिशासँग प्रत्यक्ष रूपमा जोडिएको घटनाक्रमका रूपमा विकसित भएको छ। सामान्यतया यस्ता पदमा सीमित सङ्ख्यामा आवेदन पर्ने गरे पनि यसपटक भने अवस्था फरक देखिएको छ। राष्ट्र ब्याङ्कका पूर्व डिप्युटी गभर्नरदेखि सेवनका पूर्व कार्यकारी निर्देशक, नेप्सेका पूर्व प्रमुख कार्यकारी अधिकृत, त्यसैगरी बैंकिङ क्षेत्रका उच्च अधिकारी, बिमा क्षेत्रका पूर्व प्रमुख तथा सक्रिय लगानीकर्तासम्म एउटै पदका लागि प्रतिस्पर्धामा उत्रिएका छन्। सेवनका तत्कालीन अध्यक्ष सन्तोष नारायण श्रेष्ठले राजीनामा दिएपछि रिक्त बनेको पदका लागि सरकारले आवेदन आह्वान गरेको थियो। 7 दिने सूचना मार्फत सुरु गरिएको प्रक्रियामा कुल 47 जनाले आवेदन दिएका छन्। आवेदन दिनेहरूको सूची सार्वजनिक भएसँगै वित्तीय क्षेत्रभित्र नयाँ चर्चा समेत सुरु भएको छ। यो केवल नियुक्ति होइन, प्रभाव र दृष्टिकोणको प्रतिस्पर्धा पनि हो। यसपटकको प्रतिस्पर्धामा सबैभन्दा बढी ध्यान तानेको पक्ष हो राष्ट्र ब्याङ्कको पृष्ठभूमिका उम्मेदवारहरूको बाक्लो उपस्थिति। पूर्व डिप्युटी गभर्नर बमबहादुर मिश्र र चिन्तामणि शिवाकोटीलाई धेरैले बलिया प्रतिस्पर्धीका रूपमा हेरेका छन्। राष्ट्र ब्याङ्कको नीति निर्माण र वित्तीय प्रणाली सञ्चालनमा लामो अनुभव बटुलेका यी दुई नामलाई वित्तीय क्षेत्रभित्र हेभी वेट उम्मेदवारका रूपमा चर्चा गरिएको छ। त्यस्तै राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक डाक्टर गोपाल भट्टको पनि नाम प्रारम्भदेखि नै चर्चामा छ। वित्तीय प्रणाली, नियमन र बजार संरचनाबारे स्पष्ट दृष्टिकोण राख्ने अधिकारीका रूपमा चिनिएका भट्टलाई पनि सम्भावित बलियो दावेदारका रूपमा हेरिएको छ। राष्ट्र बैंककै मुकुन्द कुमार छेत्री, राजेन्द्र पण्डित, प्रहलाद गिरी र सुपरिवेक्षण विभागका निर्देशक सुभाष चन्द्र घिमिरेको उपस्थिति पनि उल्लेख्य रूपमा चल्दो बल्दोको रूपमा हेरिएको छ। यसले यसपटकको प्रतिस्पर्धामा केन्द्रीय बैंक पृष्ठभूमिको प्रभाव निकै बलियो रहेको स्पष्ट देखाएको छ। सेवन र नेप्सेभित्र काम गरिरहेका अधिकारीहरू पनि दौडमा छन्। सेवनका पूर्व कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी, निर्देशक विनयदेव आचार्य तथा पूर्व सञ्चालक पीताम्बर भण्डारीले पनि आवेदन दिएका छन्। धितोपत्र बजारको नियमन संरचना, आइपिओ प्रक्रिया, ब्रोकर नियमन र पुँजी बजार सुधारसँग प्रत्यक्ष रूपमा काम गरिरहेका कारण यी नामहरूलाई पनि अनुभवका आधारमा बलिया दावेदारका रूपमा हेरिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका पूर्व प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर कार्कीको नाम पनि चर्चामा छ। नेप्से नेतृत्व सम्हालिसकेका कारण बजार संरचना र कारोबार प्रणालीबारे उनको अनुभवलाई धेरैले सकारात्मक रूपमा हेरेका छन्। यसपटकको सूचीमा बैंकिङ, बिमा र पूर्व प्रशासनिक क्षेत्रका उच्च अधिकारीहरूको पनि उल्लेख्य उपस्थिति देखिएको छ। बीमा समितिका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई, पूर्व सचिव दीर्घराज मैनाली, सिडिएस एन्ड क्लियरिङका पूर्व कार्यकारी अधिकृत पूर्ण प्रसाद आचार्य, सिन्धु विकास बैङ्कका पूर्व सीईओ सुरेश देवकोटा तथा रिलायन्स लाइफका डेपुटी सीईओ राकेश पोखरेलले पनि आवेदन दिएका छन्। त्यस्तै सक्रिय लगानीकर्ता तथा बजारसँग प्रत्यक्ष रूपमा जोडिएका व्यक्तिहरूको पनि प्रतिस्पर्धामा सहभागिता छ। लगानीकर्ता पुरुषोत्तम चिमोरिया, शिवचन्द्र डोन नामले सामाजिक सञ्जालमा चर्चित विश्लेषकले पनि आवेदन दिएका छन्। उनको पनि एक चरणमा पक्का पक्की अध्यक्ष बन्ने भनेर बजारमा हल्ला फिजाइएको छ। त्यसै गरी अर्का प्राविधिक विश्लेषक विपिन कणेल, बद्री गुरागाई, त्यस्तै विनोद आचार्य, प्रकाश अधिकारी, डाक्टर केशव श्रेष्ठ लगायतका नामले पनि आवेदन सूचीलाई अझ विविध बनाएको छ। वित्तीय क्षेत्रका जानकारहरूका अनुसार यसपटकको आवेदन सूचीको एउटा रोचक सङ्केत के छ भने सेवन नेतृत्वलाई अब केवल प्रशासनिक पदको रूपमा मात्र हेरिएको छैन। यसलाई आर्थिक नीति, बजार सुधार र वित्तीय प्रभावको केन्द्रका रूपमा बुझ्न थालिएको छ। यही कारण अहिलेको प्रतिस्पर्धा सामान्यभन्दा फरक देखिएको विश्लेषण गरिएको छ। तर नियुक्ति प्रक्रिया सुरु भएसँगै अर्को अनपेक्षित मोड पनि आएको छ। सरकारले गठन गरेको सिफारिस समितिका संयोजक गुणाकर भट्टले राजीनामा दिएपछि प्रक्रिया अचानक अन्यलमा परेको छ। आफ्नै नातेदारले अध्यक्ष पदमा आवेदन दिएको भन्दै हितको द्वन्द्वको प्रश्न उठ्न सक्ने सङ्केत देखाउँदै उनले संयोजक पद छाडिदिएका थिए। उनको राजीनामापछि अहिले समिति नेतृत्वविहीन अवस्थामा पुगेको छ। समितिमा अर्थ सचिव घनश्याम उपाध्याय र विज्ञ सदस्य पूर्व ब्याङ्कर्स भुवन कुमार दाहालले पनि नयाँ संयोजक नियुक्त नभएसम्म प्रक्रिया अघि बढ्न कठिन देखिएको बताएका छन्। यसले नियुक्ति प्रक्रिया केही समय लम्बिन सक्ने सङ्केत पनि देखिएको छ। तर यही विषयले अहिले पुँजी बजारलाई प्रत्यक्ष रूपमा प्रभावित गरिरहेको छ। पछिल्ला केही कारोबार दिनमा नेप्से सामान्य रूपमा बढे पनि बजारमा अझै बलियो आत्मविश्वास फर्किएको देखिएको छैन। विश्लेषकहरूका अनुसार बजार अहिले अपेक्षा र अनिश्चितता बीच झुलिरहेको अवस्थामा छ। एकातिर लगानीकर्ताले नयाँ नेतृत्वसँग सुधारको अपेक्षा गरेका छन्। बजारमा लामो समयदेखि रोकिएका नीतिहरू निर्णय, आइपिओ स्वीकृति प्रक्रिया, ब्रोकर लाइसेन्स विस्तार, संस्थागत सुधार, त्यस्तै नयाँ उपकरण कार्यान्वयन र नियामक स्पष्टताको गति आउने आशा पनि गरिएको छ। अर्कोतर्फ नेतृत्व चयनमा ढिलाइ हुँदा बजारमा अनिश्चितता पनि बढिरहेको छ। विशेष गरी ठुला लगानीकर्ता अहिले स्पष्ट सङ्केतको प्रतीक्षामा रहेको विश्लेषण गरिएको छ। उनीहरू नयाँ अध्यक्ष को बन्छ, उसको पृष्ठभूमि के हुन्छ, बजार सुधारप्रतिको दृष्टिकोण कस्तो हुन्छ भन्ने विषयलाई नजिकबाट हेरिरहेका छन्। वित्तीय क्षेत्रका जानकारहरूका अनुसार सेवन अहिलेको केवल नियामक निकाय मात्र होइन, लगानीकर्ताको विश्वाससँग प्रत्यक्ष जोडिएको संस्था पनि बनिसकेको छ। यही कारण अहिलेको नियुक्तिलाई धेरैले बजारको भावी दिशा तय गर्ने नियुक्तिका रूपमा हेरिरहेका छन्। यदि नेतृत्व स्पष्ट, निर्णायक र सुधारमुखी आयो भने बजारमा सकारात्मकता आउने पक्कै पनि चान्स छ। रोकिएका नीतिहरू प्रक्रिया अघि बढ्न सक्छन्। विदेशी लगानी, संस्थागत सहभागिता र दीर्घकालीन विश्वासमा पनि सुधार आउन सक्छ।
तर प्रक्रिया धेरै लम्बियो वा नियुक्तिमाथि विवाद सिर्जना भयो भने बजारमा अनिश्चितता अझै बढ्न सक्ने जोखिम पनि देखिएको छ। यद्यपि अहिलेको प्रतिस्पर्धालाई धेरैले सकारात्मक रूपमा पनि व्याख्या गरिरहेका छन्, किनकि एउटै पदका लागि यति धेरै अनुभवी, प्रभावशाली र वित्तीय क्षेत्र बुझ्ने व्यक्तिहरू मैदानमा उत्रिनु आफैमा नेपालको पुँजी बजार परिपक्व हुँदै गएको सङ्केतका रूपमा हेरिएको छ। केही वर्षअघि सीमित दायरामा रहने यस्ता नियुक्तिहरू अहिले खुला बहस र प्रतिस्पर्धाको विषय बन्न थालेका छन्। यसले एउटा स्पष्ट सङ्केत दिएको विश्लेषकहरू बताउँछन्। नेपालको पुँजी बजार अब केवल सानो दायराको कारोबार प्लेटफर्म मात्र होइन, राष्ट्रिय आर्थिक संरचनाको प्रभावशाली केन्द्र बन्ने दिशातर्फ अघि बढिरहेको छ। हवस् त, नमस्कार।